जमाना डिजिटल भएसँगै ठगी गर्ने तरिका पनि धेरै डिजिटल भइसकेको छ। तपाईँ, हामी वा हाम्रो वरिपरिको कोही न कोही यस्तो डिजिटल ठगीको शिकार भइसकेका पनि होलौँ, जानी या नजानी। आफ्नो सम्पत्ति सुरक्षित राख्नको लागि अनि यस्तो ठगीबाट बच्नको लागि के के सावधानी अपनाउनु पर्छ भनेर आजको भिडियोमा हामी पुरै जानौँ है त। तपाईँलाई कुनै पनि मेसेज आयो अरे, तपाईँलाई चिट्ठा पर्यो, लटरी पर्यो अनि राम्रो जब अफर छ, यस्तो खालको मेसेज आयो अनि त्यो क्लेम गर्नको लागि चाहिँ यो लिङ्कमा क्लिक गर्नुहोस् भन्ने खालको इमेल या मेसेज आयो भने ठाडै डिलिट गर्नु या त्यो मान्छेलाई या त्यो मेसेजलाई चाहिँ ब्लक गर्नु होला। न कि ओहो के परेछ मलाई भनेर त्यो लिङ्कमा क्लिक गर्नुभयो भने झ्वाङ आफ्नो अकाउन्ट ह्याक हुन सक्ने अनि तपाईँको नाम प्रयोग गरेर अनेक फ्रड हुन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। दोस्रो, कुनै पनि चिनेको मान्छे वा नचिनेको मान्छेबाट चाहिँ ए मेरो फोन हरायो या केही भयो अनि तिम्रो नम्बरमा चाहिँ एउटा ओटिपी मेसेज आउँछ, त्यो चाहिँ मलाई कोड देऊ है, मेरो अकाउन्ट रिकभर गर्नको लागि हो भनेर यस्तो खालको कल या मेसेज आयो भने यो पनि स्क्याम हो भनेर बुझ्नु होला है। आफ्नो फोनमा आएको वान टाइम पासवर्ड, जसलाई चाहिँ ओटिपी भनिन्छ, त्यो कसैलाई पनि सेयर गर्नु हुँदैन। यदि गर्नुभयो भने तपाईँको कुनै पनि अकाउन्ट या मोबाइल ब्याङ्किङ ह्याक हुन सक्ने सम्भावना धेरै हुन्छ। तेस्रो, कुनै पनि ब्याङ्क या फाइनेन्सियल सर्भिस दिने संस्थाले तपाईँसँग कहिले पनि पासवर्ड, ओटिपी, पिन या कार्डको डिटेल्स या डेबिट कार्डको पछाडि हुने त्यो तिनवटा डिजिटको नम्बर, जसलाई चाहिँ सिभिभी भनिन्छ, कहिले पनि माग्दै माग्दैन। तपाईँको पासवर्ड, ओटिपी या पिन दिनुहोस् त, तपाईँको अकाउन्टमा केही समस्या आएको छ, हामी चाहिँ भेरिफाई गर्छौँ भनेर खालको यस्तो कल या मेसेज आयो भने बुझ्नुहोस् त्यो ठग हो। चौथो, आज यति पैसा हाल्नुभयो भने भोलि डबल हुन्छ, एक महिनामा नै 4 या 5 गुणा हुन्छ, क्रिप्टोमा इन्भेस्ट गरे यति कमाउन सकिन्छ नेपालमा बसी बसी भन्ने खालको अनेक स्किम्स सबै नै स्क्याम हुन्। पाँचौँ, फेसबुक इन्स्टाग्रामतिर मलाई एकदमै गाह्रो परेको छ, अहिलेलाई केही पैसा सापट्टि पठाउन भनेर चिनेकै मान्छेकोबाट पनि मेसेज आयो भने पनि फोनमा एकचोटि आफैले त्यो मान्छेसँग नबोलिकन न पैसा पठाउने, न ई सेवामा ब्यालेन्स पठाउने, न क्युआर गर्ने। धेरैजनाको यस्तो केसेस छ जहाँ चाहिँ अकाउन्ट ह्याक हुन्छ अनि ह्याकरले चाहिँ उसको साथीहरूलाई ऊ बनेर यसरी पैसा माग्ने गर्छन् र म चाहिँ विदेशमा छु, अहिले कल पनि उठाउन मिल्दैन, मलाई पैसा चाहिँ यसरी पठाइदिइहाल भनेको धेरै स्क्याम पनि भएको छ। छैटौँ, कुनै पनि रेस्टुरेन्ट क्याफेमा जाने बित्तिकै हामीले चाहिँ वाइफाईको पासवर्ड माग्ने बानी छ नि, होइन? हो, त्यस्तो पब्लिक ठाउँहरूबाट जहाँ चाहिँ पब्लिकली एभाइलेबल वाइफाईहरू चलाउनुहुन्छ त्यहाँ चाहिँ आफ्नो ई ब्याङ्किङको लगइन गरेर आर्थिक ट्रान्जेक्सन चाहिँ नगर्नुहोला। भिपिएनहरू पनि सधैँ सेफ हुँदैन, सो भिपिएन अन गरेर पनि कुनै पनि ब्याङ्किङ अफिसियल वेबसाइटहरू खोलेर चाहिँ आफ्नो युजर नेम पासवर्ड राखेर चाहिँ ब्याङ्क एकाउन्ट एक्सेस नगर्दाखेरि चाहिँ तपाईँको रिस्क एकदमै कम हुन्छ। जहिले पनि आफ्नो एउटै डिभाइस घरबाट वा अफिसको सिक्योर वाइफाईबाट मात्र फाइनेन्सियल वेबसाइट्सहरू खोलेर चाहिँ यस्तो ठुल्ठुलो ट्रान्जेक्सनहरू गर्नुहोला। यति छवटा कुरामा ध्यान राख्नुभयो भने तपाईँहरू चाहिँ अनेक स्क्याम्स र ठगीबाट चाहिँ धेरै टाढा बस्न सक्नुहुन्छ।